आजको यस भिडियोमा फेरि म तपाईहरु समक्ष क्लास 11 को अकाउन्टभित्र रहेको डिप्रिसिएसन च्याप्टरमा प्रवेश गरेको छु। यो डिप्रिसिएसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सुन्नुस् है। डिप्रिसिएसन भन्ने वर्ड तपाईको दुईटा वर्डले बनेको छ, D and प्रिटियम। D and प्रिटियम यो ल्याटिन वर्ड हो। डी एन्ड प्रिटियम, डिप्रिटियम, सुन्नुस् है, डिप्रिटियम। अब यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ, डिप्रिसिएसन भन्ने शब्द ल्याटिन भाषाको डिप्रिटियमबाट आएको हो, जुन आफैमा चाहिँ तपाईको दुईटा वर्डले बनेको छ। सुन्नुस् है, एउटा डी र अर्को प्रिटियम, जहाँ डी भनेको डिक्रिज हुन्छ, सुन्नुस् है, डी भनेको डिक्रिज हुन्छ, it means घट्नु, र प्रिटियमको मतलब तपाईको के हुन्छ भने प्राइस हुन्छ, अर्थात् यसलाई हामी मूल्य भन्छौँ। अब सुन्नुस् त, मूल्य घट्नु नै तपाईको के हो भने मूल्य ह्रास हो। कुनै पनि कम्पनीहरूले फिक्स एसेटहरूलाई युज गर्दाखेरि, जस्तै तपाईको बिल्डिङ भयो, त्यस पछाडि मेसिनरी भयो, प्लान्ट भयो, भेहिकल्स भयो, फर्निचर भयो, यिनीहरूलाई युज गर्दै गएपछि यिनीहरूको एस्टिमेटेड लाइफ हुन्छ। त्यो लाइफको अन्तिममा गएर यिनीहरूको भ्यालु के हुन्छ तपाईको लेस हुन्छ। कुनै पनि फिक्स एसेटलाई कम्पनीले अपरेट गर्दै जाँदाखेरि तिनीहरूको घिसिरिएर, खिइएर, रेगुलर युज गरेर अमाउन्ट लेस हुन्छ, प्राइस डिक्रिज हुन्छ र क्वालिटी पनि लेस हुन्छ भने त्यसलाई नै हामी के भन्छौँ भने डिप्रिसिएसन भन्छौँ। सुन्नुहोस् है, डिप्रिसिएसन भन्ने शब्द ल्याटिन भाषाको डिप्रिटियमबाट आएको हो, जसको मतलब हुन्छ जुन चाहिँ आफैमा दुईटा वर्डले बनेको हुन्छ, डी र प्रिटियम। डी को मतलब हुन्छ डिक्रिज, घट्नु, र प्रिटियमको मतलब हुन्छ प्राइस, मूल्य। यस अर्थमा कुनै पनि फिक्स एसेटलाई, स्थिर सम्पत्तिहरूलाई प्रयोग गर्दै जाँदाखेरि दैनिक रूपमा प्रयोग भएर, घिस्रा लागेर, टुटफुट भएर तिनीहरूको भ्यालु लेस हुन्छ, क्वालिटी लेस हुन्छ भने त्यसलाई डिप्रिसिएसन भनिन्छ। डिप्रिसिएसन तपाईको नन क्यास एक्सपेन्सेस हो। अब डिप्रिसिएसनमा तपाईको के हुन्छ भने यो च्याप्टरमा जम्मा तपाईको तीनवटा method, straight line method, त्यसैको अर्को नाम fix installment method, original cost method, historical method, simple method पनि भन्छ। भने अर्कोतिर तपाईको के हुन्छ भने डिमिनिसिङ ब्यालेन्स मेथड है, रिड्युसिङ ब्यालेन्स मेथड पनि भन्छ, डेक्लाइनिङ मेथड पनि भन्छ, रिटेन डाउन भ्यालु मेथड पनि भन्छ। र यो दुइटैको कम्बिनेसन गरेर तपाईको अर्को मेथड आउँछ जुन चाहिँ चेन्ज मेथड हुन्छ। तर तपाईहरूलाई इक्जाममा, फाइनल इक्जाममा या त स्ट्रेट लाइन मेथड या त डिमिनिसिङ ब्यालेन्स मेथड मात्रै सोध्ने हुन्छ। त आजको यस भिडियोमा म तपाईहरू समक्ष एउटा स्ट्रेट लाइन मेथडको भिडियो लिएर आएको छु, अर्थात् हिसाब लिएर आएको छु। सबभन्दा पहिले हामी हिसाबतिर जाउँ। On 1st January 2018, ABC company purchase a motor van at a cost Rs 6 lakh. ABC कम्पनीले 2018 सालको जनवरी 1 गतेमा तपाईको 6 लाखको एउटा मोटर भ्यान किन्यो, यो फिक्स एसेट पर्चेज गर्यो। सुन्नुहोस् है, on 1st July 2019, 2019 को जुलाई 1 गतेमा company purchase another van worth Rs 8 lakh र 2019 को जुलाई 1 गतेमा कम्पनीले अर्को भ्यान 8 लाख मूल्य बराबरको खरिद गर्यो। त्यस पछाडि on 1st July 2020, 2020 को जुलाई 1 गतेमा the first motor van was sold at Rs 4,50,000। अब तपाईको यो डेटमा 2020 को जुलाई 1 गतेमा गएर 6 महिना अपरेट गरेर जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन 6 महिना अपरेट गरेर जुलाईमा तपाईको के गर्यो भने 4,50,000मा बेच्यो। अन the same date, त्यही दिन company purchase another van for Rs 10 lakh, अर्को भ्यान किन्यो कम्पनीले 10 लाखमा। Depreciation was charged at the rate 10% PA per annum under original cost method. अब सुन्नुहोस् है, ओरिजिनल कोस्ट मेथड भनेको तपाईको स्ट्रेट लाइन मेथड भयो। स्ट्रेट लाइन मेथडमा हरेक वर्ष इक्वल अमाउन्ट डिप्रिसिएसन काट्नुपर्ने हुन्छ भने डिमिनिसिङ ब्यालेन्स मेथडमा तपाईको के हुन्छ भने पहिलो वर्ष ओरिजिनल कोस्टबाट किनेको दामबाट र then after इयरहरूमा ब्यालेन्सबाट काट्नुपर्ने हुन्छ। तपाईको जति बिडी आएको हुन्छ ब्यालेन्स बिडी, त्यो ब्यालेन्स बिडीबाट काट्दै जाने। अब यसमा तपाईको 10% डिप्रिसिएसन चार्ज गर्नु भनेको छ ओरिजिनल कोस्ट मेथड। सुन्नुहोस् है, अब यहाँ कुन कुन मेथड भन्यो भने straight line method, SLM कुन कुन मेथड सुन्नुहोस्। ओरिजिनल कोस्ट मेथड भनिदिन्छ, ओरिजिनल कोस्ट मेथड भनिदिन्छ हैन, त्यस पछाडि हिस्टोरिकल मेथड भनिदिन्छ, हिस्टोरिकल मेथड भनिदिन्छ, त्यसपछि सिम्पल मेथड भनिदिन्छ, सिम्पल मेथड भनिदिन्छ र स्ट्रेट लाइन त भन्छ भन्छ, फिक्स इन्स्टलमेन्ट मेथड भनिदिन्छ, फिक्स इन्स्टलमेन्ट हैन मेथड भनिदिन्छ। अब यिनीहरू तपाईको के भयो भने स्ट्रेट लाइन मेथड भयो। सुन्नुस् है, स्ट्रेट लाइन मेथडमा के हुन्छ? इच इयर अमाउन्ट तपाईको डिप्रिसिएसनको अमाउन्ट इक्वल हुन्छ, बराबर हुन्छ। हरेक वर्ष डिप्रिसिएसनको पैसा के हुन्छ? बराबर घट्छ। अब सुन्नुस्, सबभन्दा ठुलो कुरा के भने यो च्याप्टरमा तपाईहरुले डेटलाई एकदम ध्यान दिनु होला। र अर्को क्वेसन्स, अर्को कुरा तपाईको के हुन्छ भने कहिले क्लोज गर्ने, खाता कहिले बन्द गर्ने त, त्यो चाहिँ क्वेसन्समा दिएकै हुनुपर्छ। अब यहाँ दिएको छ the accounts of the company were close on 31st December each year. खाता कहिले बन्द गर्ने त, हामीले हिसाब किताब कहिले गर्ने त, कहिले चार्ज गर्ने डिप्रिसिएसन? हरेक वर्षको 31 गते चैत्रमा। अब यहाँ भन्छ रिक्वायर्डमा motor van account for 3 years, 3 वर्षको लागि मोटर भ्यान एकाउन्ट बनाउने, यो तपाईहरुलाई 5 मार्क्समा सोधिरहन्छ है त। अब आजको यस भिडियोलाई हामीले अगाडितिर लाँदैछौँ। अब सबभन्दा पहिले हामी यसलाई क्यालकुलेसन गर्नको लागि, चार्ज गर्नको लागि, हामीले मेसनरी एकाउन्ट खोल्नको लागि अर्थात् मोटर भ्यान एकाउन्ट खोल्नको लागि सबभन्दा पहिले लेजर बनाउँछौँ। सुन्नुस् है, लेजर बनाउँछौँ। अब सबभन्दा पहिले हामीले फर्मेट कोर्छौँ। फर्मेटमा तपाईको लेफ्ट साइड डेबिट राख्नुस् र फर्स्ट कोलम के गर्नुस् भने डेटको राख्नुस्, किनभने यो च्याप्टर तपाईको डेटदेखि एकदम सम्बन्ध राख्दछ। त्यसपछि पार्टिकुलर्स र जेएफ तपाईले राख्नु भए पनि हुन्छ, हटाइदिनु भए पनि हुन्छ। त्यस पछाडि अमाउन्ट राख्ने, अमाउन्ट, फेरि तपाईको सेम डेट है, पार्टिकुलर्स र अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट। अब क्रेडिट साइड के लगाउनुस् भने सिआर, माथि के लेख्नुस् मोटर भ्यान एकाउन्ट, लेजर भयो यो, अन्डर कुन मेथड? स्ट्रेट लाइन मेथड, हरेक वर्ष इक्वल काट्ने। अब यसमा तपाईको के बुझ्नु पर्यो भने म सटिकमा डिआरमा के के लेख्ने, सिआरमा के के लेख्ने म लेखिदिरहेको छु। तपाईको एसेट पर्चेज गरेको हुन्छ भने, सुन्नुस् है, एसेट पर्चेज गरेको हुन्छ भने एसेट आउँछ डिआरमा राख्ने टु ब्याङ्क एकाउन्ट भनेर, डिआरमा राख्ने टु ब्याङ्क अकाउन्ट भनेर है त, टु ब्याङ्क अकाउन्ट राख्ने। त्यसपछि तपाईको के हुन्छ भने यदि गेनमा सोल्ड गर्यो भने, गेनमा सोल्ड गरेको छ भने यसलाई पनि डिआरमा लेख्ने टु पिएल एकाउन्ट भनेर। नोमिनल एकाउन्टको रुल्स अनुसार गेन तपाईको कहाँ जान्छ? जर्नलमा सिआरमा जान्छ। यो एकाउन्ट लेजर हो, त्यसैले यहाँ कहाँ जान्छ? डिआरमा जान्छ। त्यस पछाडि डिप्रिसिएसन चार्ज गर्दा, डिप्रिसिएसन चार्ज गर्दा तपाईको के लेख्नु भने सिआरमा बाई डिप्रिसिएसन एकाउन्ट सिआरमा राख्नुहोस् भने। अब कहिलेकाहीँ के हुन्छ, एसेट्सलाई रिप्लेस गर्छ, बेच्छ, युजलेस हुन्छ त्यसलाई बेच्छ, बेच्छ भने एसेट सोल्ड गर्दाखेरि जान्छ, त्यसैले सिआरमा बाई बैंक एकाउन्ट लेख्नुहोस् है त, बाई बैंक लेख्नुहोस्। त्यसपछि लसमा बेच्यो भने लस तपाईको जर्नलमा कहाँ हुन्छ? डिआरमा हुन्छ। कहाँ हुन्छ? डिआरमा। भने यो लेजर हो, सिआरमा चढाउनुहोस्। लस अन सेल भनेको घाटामा बेच्दाखेरि सिआरमा बाई पिएल एकाउन्ट राख्नुहोस्। यति यो टिप्स चाहिँ एकदम ध्यान दिनु होला। यो बक्सभित्रको तपाईहरु लेख्दै पनि जानु होला। डेबिटमा के के लेख्ने, क्रेडिटमा के के लेख्ने मैले सबै तयार पारिदिएको छु। सुन्नुहोस् है, एसेट पर्चेज गरेको हुन्छ भने डिआरमा लेख्ने टु ब्याङ्क, किनभने एसेट आउँछ। अनि गेनमा बेचेको हुन्छ भने टु पिएल अकाउन्ट लेख्ने, किनभने यो जर्नलमा सिआर हुन्छ, यो लेजर हो, अपोजिट चढ्छ। भने डिप्रिसिएसन काट्दाखेरि डिप्रिसिएसन एक्सपेन्सेज हो, डिआरमा चढ्छ, तर यो लेजर भएको हुनाले अपोजिटमा जान्छ, सिआरमा राख्नुहोस्। एसेट सोल्ड गर्दाखेरि एसेट जान्छ, सिआरमा राख्नुहोस्। र लस अन सेल गर्दाखेरि लस तपाईँको जहिले कहाँ हुन्छ? जर्नलमा डेबिट, तर यो लेजर भएको हुनाले कहाँ राख्छौँ? क्रेडिटमा। अब सुन्नुहोस्, सबभन्दा पहिले तपाईँको यहाँ कहिले किनेको छ त? 1 जनवरी डिआरमा जानुहोस्, किनभने किन्यो भने आउँछ। 1 जनवरी 2000 कति त? 2018। के राख्नुहोस्? To bank account. कतिमा किनेको छ? प्राइस हेर्नुहोस्, 6 लाख। अब अन्तिममा जानुहोस् सिआरमा, वर्षको अन्तिम डेटमा 31 December 2018 by के राख्नुहोस्? Depreciation account, by depreciation account राख्नुहोस्। अब यो कति राख्ने भने तपाईँको 6 लाखको कति पर्सेन्ट भनेको छ? 10%, 60,000 होइन त? 1 इयरको राख्ने है त, किनभने तपाईँको जनवरीदेखि डिसेम्बरसम्म 12 मन्थ पुग्छ नि त। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 12 महिना पुग्यो, एक वर्ष पुग्यो। अब तपाईँ के गर्नुहोस्, ब्यालेन्स गर्नुहोस् है त, ब्यालेन्स गर्नुहोस्। 6 लाख डेबिट पनि, 6 लाख क्रेडिट पनि। अब सुन्नुहोस् त, तपाईँ 6 लाखमा भ्यान किन्नु भएको थियो, एक वर्ष चलाउनु भयो, 60,000 रुपियाँ घट्यो, तपाईँको ब्यालेन्स कति बस्छ त? 5 लाख 40 होइन र? 5,40,000। अन्तिम डेटमै, सेम डेटमै by balance CD carry down। अब एक वर्ष तपाईँको भयो। अब यसलाई कहाँ लानुहोस् भने डिआरमा लानुहोस्। 1 जनवरी। अब सुन्नुहोस् त, डिसेम्बर पछि जनवरी भयो भने इयर के हुन्छ त? चेन्ज हुन्छ। 2019 to balance balance BD 5,40,000। त्यसपछि तपाईँले के बुझ्नुपर्छ भने 2019मा जुलाईको फर्स्टमा फेरि अर्को पर्चेज गरेको छ, यहाँ फेरि चढाउने 1 जुलाई 2019 टु के त? किनेको छ भने ब्याङ्क अकाउन्ट। के अकाउन्ट? Bank account. कतिमा किन्यो हेर्नुहोस् है, 8 लाख, 8 लाखमा किनेको छ, 8 लाख। अब तपाईँसँग कतिवटा भ्यान भयो? दुईटा भयो। अब दुईटाको डिप्रिसिएसन काट्नुपर्छ। फेरि अन्तिममा जाने, 31 December 2019 by depreciation account, depreciation account। अब सुन्नुहोस् है, यहाँ मैले के भने स्ट्रेट लाइन मेथड छ। स्ट्रेट लाइन मेथडमा हरेक वर्ष के हुन्छ? इक्वल पैसा घट्छ। यहाँ कति घट्यो फर्स्टको? 60,000। फर्स्ट भ्यानको 60,000 प्लस अब सेकेन्ड भ्यानको निकाल्नुहोस्। सेकेन्ड भ्यानको कसरी क्यालकुलेसन गर्ने सुन्नुहोस् है, सेकेन्ड भ्यानको कसरी क्यालकुलेसन गर्ने? 8 लाखको 8 लाख इन्टु 10% गर्नुहोस्, तपाईँको 80,000 आउँछ। तर यो तपाईँको के हो? 1 इयरको। के हो? 1 इयरको, एक वर्षको। पहिलो पटक तपाईँ जति काट्नुहुन्छ त्यो एक वर्षको हुन्छ, किनभने यहाँ पर एनम भनेको छ, इयरमा भनेको छ। अब 80,000को तपाईँ के गर्नुहोस् भने कति महिना पुग्यो? 6 महिना, 6 मन्थ। जुलाईमा किन्यो नि त, July, August, September, October, November, December, 6 month भयो। 6 महिनाको मात्रै काट्नुहोस्। 6 डिभाइड 12, जति महिनाको तपाईँले क्यालकुलेसन गर्नुपर्ने छ माथि राख्नुहोस्। 1 इयरमा टोटल मन्थ जति हुन्छ त्यसले डिभाइड गर्नुहोस्। कति त? 40,000 है, 40,000, 40,000 राख्नुहोस्। अब यो दुइटै जोडेर कति? 1 लाख है त। अब सुन्नुहोस्, यो हडबडाएर यो नचढाउनु होला, बेचेको अथवा किनेको अर्को डेट हेर्नु होला। जुन स्टेसनमा हामी जान्छौँ त्यो स्टेसनमा, अर्थात् जुन डेटमा जान्छौँ त्यो डेटमा गएर त्यसलाई चढाउने हो। तपाईँ कुनै प्यासेन्जरलाई गाडीमा चढाउनुहुन्छ भने जुन स्टेसनमा त्यो बसेको छ हामी त्यहाँ गएपछि त्यसलाई के गर्छौँ? चढाउँछौँ गाडीमा। त्यसैले जुन डेटमा गएर किनेको हुन्छ त्यो डेटमा गएर के गर्नुहोस् भने चढाउनुहोस्, या बेचेको छ भने बेच्नुहोस्। ल, अब यहाँ कति त? 5,40,000 प्लस 8 लाख होइन, 13,40,000, 13,40,000, यता पनि 13,40,000 माइनस 1 लाख गऱ्यो भने कति? 12,40,000 है। Same date by balance CD। त्यस पछाडि डेबिटमा जानुहोस्, 1 जनवरी होइन, 1 जनवरी 2000 कति त? 20 टु ब्यालेन्स के बिडी, के बिडी ब्राउट डाउन। अब 2020मा के गरेको छ? 1 जुलाई 2020मा first motor van was sold भनेको छ। यो तपाईँको क्वेसन्समा के हुन्छ? कहिले बेच्यो र कुनलाई बेच्यो, कुनलाई बेच्यो भनेर कुन डेटमा किनेको हुन्छ त्यो भनेको हुन्छ। फर्स्ट भनेको तपाईँको कुन थियो त? 6 लाखवाला बेचिदिएको छ। अब बेचेको छ भने तपाईँ याद राख्नुहोस्। अब यहाँ कति राख्नुहोस्? 1 जुलाई 2020 बाई, सुन्नुहोस् है, जुलाईको पहिलो 1 गतेमा बेच्यो, जनवरीदेखि जोड्नुहोस्, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, 6 महिना पुग्यो। जुलाईमा बेचिहाल्यो फर्स्टैमा, जुनसम्म जोड्ने, 6 महिनाको डिप्रिसिएसन काट्ने पहिले, बाई डिप्रिसिएसन, डिप्रिसिएसन एकाउन्ट कतिको? 6 मन्थको, 6 मन्थको। अनि कसको? सोल्डवाला पार्टको, सोल्डवाला पार्टको। त 1 इयरको कति छ? 1 इयरको कति छ? फर्स्टको 60,000, 60,000, अनि 6 मन्थको कति हुन्छ? 30,000। कुरा बुझ्नुभयो? सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, फर्स्ट मेसिनको, सरी, फर्स्ट मोटर भ्यानको तपाईँको एक वर्षको डिप्रिसिएसन 60,000, अब 6 महिनाको निकाल्नु छ त हाफ भइहाल्छ, 50% अर्थात् 30,000। अब त्यस पछाडि बेचेको छ भने तपाईँ कहाँ राख्नुहोस्? हेर्नुहोस् त, एसेट सोल्ड गर्दा के लेख्ने? सिआरमा by bank account, by bank account। यो भनेको तपाईँको सोल्ड गरेको, कतिमा सोल्ड गर्यो? 4,50,000।
4,50,000। अब सुन्नुहोस्, बेच्यो भने पक्कै तपाईँको के हुन्छ, केही न केही प्रफिट र लस हुन्छ। सुन्नुहोस् है, बेच्यो भने के हुन्छ, केही न केही प्रफिट र लस हुन्छ नै। अब कोलुमभन्दा बाहिर तपाईँ के गर्नुहोस्, वर्किङ नोट गर्नुहोस्। सुन्नुहोस् है, वर्किङ नोट, वर्किङ नोटमा के लेख्नुहोस्, purchase price, purchase price, it means original cost. तपाईँ कतिमा किन्नु भएको थियो, फर्स्टलाई बेचेको हो, फर्स्टलाई कतिमा किनेको थियो, 6 लाखमा। एउटालाई बेचेको छ, एउटाको गेन लस क्यालकुलेसन गर्ने, लेस टोटल डिप्रिसिएसन, जम्मा यसको डिप्रिसिएसन कति घट्यो त है। सुन्नुहोस्, 60,000 यहाँ घटेको हो, 60,000 यहाँ घटेको हो र 30,000 यहाँ घटेको, कति हुन्छ? 60,000, 60,000 plus 60,000 plus 30,000, 1,50,000 होइन त? 1,50,000 घट्यो सबै मूल्य। हामीले 6 लाखमा किनेका थियौँ, 1,50,000 रुपियाँ डिप्रिसिएसन घट्यो 2.5 वर्षमा। अब यो कति बस्छ त? 4,50,000। सुन्नुहोस् है, 4,50,000। यो तपाईँको भयो book value. Book value, book value कसलाई भन्ने? The amount which is found after deducting depreciation from its original cost represents book value. Book value त्यसलाई भन्ने, किनेको दामबाट, ओरिजिनल कोस्टबाट डिप्रिसिएसन घटाएर बाँकी बसेको भ्यालुलाई तपाईँले के भन्ने? बुक भ्यालु भन्ने। अब 4,50,000को थियो, यहाँबाट लेस हामीले बेच्यौँ कतिमा? Sales value, sales value. अब हेर्नुहोस् त, बेचेको पनि कतिमा छ? 4,50,000मा छ। यहाँ तपाईँको के छ? Nil, no profit no loss, no profit no loss. न त प्रफिट भयो न त लस भयो, सक्यो, छोडिदिने यसको तपाईँको यतिमा गरिदिने हो। अब सुन्नुहोस्, अगाडि हेर्नुहोस् है, अन the same date, त्यही दिन company purchase another van for Rs 10 lakh. यही दिनमा फेरि तपाईँको के गर्यो? किनिहाल्यो। यो डेटमा 1 जुलाई 2020 टु किनेको छ भने bank account, to bank account कति? 10 लाख, 10 लाख। अब सुन्नुहोस्, तपाईँ फर्स्टलाई नै बेचिहाल्नुभयो, तर यो सेकेन्डवाला त 8 लाखको बाँकी छ र प्लस यो जुन नयाँ किन्नुभयो त्यो पनि बाँकी छ। अब डेट चेन्ज गर्ने, 31 December 2020 by depreciation account, by depreciation account. अब सुन्नुहोस् के गर्ने, सेकेन्डवाला 80,000, सरी 8 लाखवालाको कति हुन्छ? 10% 1 इयरको 80,000 है त, हुन्छ नि। प्लस त्यस पछाडि यो 10 लाख जुन छ नि, यसको 6 मन्थको क्यालकुलेसन गर्ने, महिना जोड्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 10 लाखको 10 लाखको 10% 1 लाख होइन, इन्टु 6 डिभाइड 12 भनेको 50,000। थर्डवालाको तपाईँ कति घट्छ? 50,000, 1,30,000। अब ब्यालेन्स गर्ने, सुन्नुहोस् है, ब्यालेन्स गर्ने कति त? 12मा 10 जोड्यो भने 22, 22,40,000, 22,40,000। अब सबै माइनस माइनस गरिदिने, 22,40,000 माइनस 30,000 माइनस 4,50,000 माइनस 1,30,000। तपाईँको बाँकी कति बस्यो भने 16,30,000 बाई ब्यालेन्स सिडी। अब यसलाई के गर्नुहोस्, 3 वर्ष पुग्यो, सुन्नुहोस् है, 3 वर्ष पुग्यो, 1 year, 2 year, 3 year। अब ब्यालेन्स गरेर छोडिदिने। 1 January 2021 to balance BD 16,30,000, 16,30,000 close गरिदिने है त। हामी यसरी के गर्छौँ भने तपाईँको स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसनको machinery account, vehicles account, furniture account हामीलाई जुन भनेको हुन्छ त्यो बनाउँछौँ। र तपाईँहरू के गर्नुहोला भने यो भिडियोलाई स्किप नगरेर वान बाई वान लेख्दै जानुहोला र साथमा के गर्नुहोला भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, यो कुरा चाहिँ नबिर्सिनुहोला है। साथमा तपाईँको के छ भने यस भिडियोमा मैले स्ट्रेट लाइनलाई मात्रै फोकस गरेको छु। तपाईँको अझै अझै भिडियोमा स्ट्रेट लाइनको, त्यस पछाडि हैन डिमिनिसिङ ब्यालेन्स मेथडको पनि तपाईँको अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि छुट्टिन्छु। हस् त, धन्यवाद, नमस्कार।